अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोनमा कुराकानी गरी युक्रेनमा रक्तपात अन्त्य गर्ने घोषणा गर्नुभएको छ। रुस र युक्रेनबीच 3 वर्षभन्दा बढीको युद्ध टुङ्गो लगाउन टर्कीको इस्तानबुलमा भएको पहिलो प्रत्यक्ष वार्तापछि युक्रेनको रक्तपात अन्त्य गर्न रुसी राष्ट्रपति पुटिनसँग कुरा गर्ने ट्रम्पले घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 30 दिनसम्म बिना शर्त युद्ध विराम गर्न रुसलाई दबाब दिँदै आउनुभएका ट्रम्पले पुटिनसँग फोनमा कुरा गर्ने बताउनु भएको हो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले पुटिनसँगको फोन वार्तापछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र नेटो अधिकारीहरूसँग कुरा गर्ने भन्दै यो एक उत्पादक दिन हुने र कहिल्यै नहुनुपर्ने अत्यन्तै हिंसात्मक युद्ध समाप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। यसअघि क्रेमलिनले पुटिन र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच दुवै पक्ष सहमतिमा पुगेपछि मात्र वार्ता सम्भव हुने स्पष्ट गरिसकेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँगको टेलिफोन वार्तामा पछिल्लो कैदी आदान प्रदानको स्वागत गर्नुभएको एएफपीले जनाएको छ। सीबीएसलाई दिएको अन्तर्वार्तामा अमेरिकी विदेश मन्त्री रुबियोले आफ्ना समकक्षी लाभारोभले आफूलाई रुसले युद्ध विरामका लागि आफ्ना आवश्यकताहरू उल्लेख गरेको दस्तावेज तयार गरिरहेको बताउनु भएको जानकारी दिनुभयो।